Hello guys, welcome back to my channel. आज हामी BLE model set questions of Kathmandu which were asked in 2017 AD गर्नेछौँ, जुनमा ग्रुप ए, ग्रुप बी र ग्रुप सी छ। त्योबाट आज हामी ग्रुप सी गर्छौँ which contains the highest marks, that is 4 marks each. So आज ग्रुप सी को क्वेसन्सहरू गर्नेछौँ र अनदर भिडियोमा ग्रुप ए र ग्रुप बी को क्वेसन्सहरू म गर्नेछु। So let's start. अब यहाँ हेरौँ नम्बर 12 मा के दिएको छ हामीलाई। 600 in a survey of 600 people, 400 like to drink tea and 150 like to drink coffee. If 40 people like to drink both of these, then show the above diagram in Venn and then find the number of people who don't like any of them. अब यहाँ हेर्नु क्वेसनले बुझ्दाखेरि चाहिँ in a survey 600 people भनेको हामीलाई युनियन दिइसक्यो, युनिभर्सल सेट दिइसक्यो, that is total कति छ 600 people एउटा छ। त्यहाँबाट टी मन पराउने कतिजना छ 400, सो एन टी नै राखिदिउँ इक्वल्स टु 400 छ। अनि कफी मन पराउने एन सी राखिदिउँ, that is 150। अब हामीलाई दिएको छ दुवै मन पराउने, टी र कफी दुवै मन पराउने जना चाहिँ के छ त, त्यो भनेको के हो इन्टरसेक्सन हो, हामी सबलाई थाहा छ, सिम्पल हो। सो इन्टरसेक्सन इक्वल्स टु कति दिएको छ 40। यति भयो। अब यो गिभन सब लेखिसक्यो। अब हामीलाई के फाइन्ड गर्न भनेको छ, find the number of people who don't like any of them. कुनै पनि मन पर्दैन, न टी मनपर्छ न कफी मनपर्छ, भनेको युनिभर्सल सेट हुन्छ, त्यो सर्कल बाहिर हुन्छ त्यो, हैन। सो त्यो भनेको के हो, हामीलाई यिनीहरू सब थाहा हुनुपर्छ। एन युनियन टी युनियन सीको कम्प्लिमेन्ट भनेको चाहिँ हामीलाई फाइन्ड गर्नु छ, किनकि don't like any of them भनेको त टी युनियन सी कम्प्लिमेन्ट हो नि त, U minus T union C. Universal सेटबाट मन पराउनेलाई घटाइदियो भने हामीले के पाउँछौँ, नमन पराउनेहरू केही पनि नमन पराउने पाउँछौँ। सो हामीलाई यो फाइन्ड गर्नु छ, बुझ्यो कन्सेप्ट। अब यहाँ हामी लेखिदिउँ फर्मुला भन्दा अनि तिमीहरूले यदि भेन डायग्रामले तिमीहरूले गर्यो भने सल्भ एकदम इजी र क्लियर पनि हुन्छ। बाई युजिङ भेन डायग्राम लेखिदिउँ। अनि त्यसपछि अब यहाँ हामी एउटा फिगर बनाऊँ यसरी। यो टी राखौँ, टीको कफीको सी राखौँ, यो युनिभर्सल सेट। अब भ्यालुहरू राखिदिउँ। अब यहाँ N not only T find गर्नु छ हामीलाई, एन not only T र एन not only C पहिला फाइन्ड गर्नु छ। सो यहीँ भेन डायग्रामभित्र हामीले राख्दा हुन्छ, भनेको हामीलाई यहाँ दिइसक्यो कतिले के दुवै मन पराउँछ। सो टी टफ टीबाट हामीले यो माइनस गरिदियो भने N not only T find भइहाल्छ, अनि कफीबाट हामीले यो माइनस गरिदियो भने N not only C find भइहाल्छ। सो यहाँ यसरी लेख्दौँ 400 माइनस कति 40, यो 40 छ, अनि यहाँ 150 माइनस 40, यहाँ 600 जना छ। ओके, अब हाम्रो एन not only T आयो, के हुन्छ 400 माइनस 40 गरेपछि कति हुन्छ हाम्रो 360 पिपल। अनि N not only C find गर्न 150 माइनस 40 छ भने कति हुन्छ हाम्रो 110 हुन्छ। सो अब हाम्रो एन not only आइसक्यो। अब हामी पहिला T union C complement find गर्न हामीलाई त टी युनियन सी पहिला हामीलाई टी युनियन सीको त थाहा हुनुपर्छ के हुन्छ भ्याल्यु, अनि मात्र हामीले U minus T union C गरेर कम्प्लिमेन्टको निकाल्न सकिन्छ। सो अब फाइन्ड गर्नको लागि टी युनियन सी भनेको त यो सब हो हैन। सो अब यो र इन्टरसेक्सनलाई जोडिदियो भने N T union C find भइहाल्छ। सो यहाँ हेर N T union C equals to N not only T plus N not only C plus अब हाम्रो के छ इन्टरसेक्सन जे छ त्यो यसरी जोडिदिने। अब हामी भ्याल्यु प्लट गरिदिउँ, टीको 360 छ प्लस सीको 110 छ र प्लस युनियन सी 40 छ, यहाँ 40 लेखिदियो। अब हेरौँ यहाँ यो सबलाई जोड्ने, यहाँ जोडौँ 360 र 40 400 510 हुन गयो, भनेको हाम्रो युनियन कति निस्क्यो 510 पिपल यहाँभित्र मन पराउने छन्, 600 जना टोटल पिपल छन्। अब हाम्रो निस्क्यो सिम्पली। अब यहाँ हेर टी युनियन सी कम्प्लिमेन्ट निकाल्नु छ, U minus N T union C गर्न पाइयो है। अब त्यसपछि यु हाम्रो 600 छ, 600 माइनस युनियन अहिले भर्खर निकाल्यो 510, 510 इक्वल्स टु 90। देयरफोर अब हाम्रो निस्क्यो 90 पिपलले चाहिँ मन पराउँदैन रहेछ, 90 people don't like any of them.
हामीलाई express it in Venn diagram भनेको छ। सो भेन डायग्राम बनाएर म यहाँ बनाइदिएछु। यहाँ हेरौँ, भेन डायग्राममा चाहिँ यो कम्प्लिमेन्टको कस्तो हुन्छ त। अब यहाँ हामी 400, 150, this is 40 है, अनि यो यु भइहाल्यो, यो सी भइहाल्यो, यो टी भइहाल्यो, अनि यहाँ छ हाम्रो A T union C complement, अनि यहाँ बाहिर। सो हाम्रो भ्याल्यु कति आएको छ यहाँ 90 छ है, यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। अब हामीलाई सेड गर्नु छ टी युनियन सी। सो 90 बाहिरको पिपल हो जसलाई मन पर्दैन टोटलबाट, सो यति सेड गरिदिने यसरी। यो मेरो रफ हो है, you should make it from pencil है। सो भेन डायग्राम भन्यो भने यस्तो भन्छ भनेको हामी यो युनियन बाहेक पछाडिको सबमा सेड गरिदिने। यो भेन डायग्राम हुन्छ के को त टी युनियन सी कम्प्लिमेन्टको Venn diagram. So this was the first question. अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। सो के छ क्वेसन हाम्रो, यहाँ म कपी गरिहाल्छु है। X plus 2 by 2x plus 9 equals to 1 by x दिएको छ हामीलाई। सो अब यो कसरी सल्भ गर्ने त हामीले रेसिप्रोकल, यसलाई क्रस मल्टिप्लिकेसन गर्ने। सो एक्स यता जान्छ, एक्स प्लस 2 मल्टिप्लिकेसन गर्ने, यो यता जान्छ है, यस्तो एरो देखाइदिन्छु म, यसलाई यता पठाइदिने अनि यसलाई यता पठाइदिने। सो 1 अनि यो के हुन्छ क्रस मल्टिप्लिकेसन गरेर आए। अब यो भएपछि or x square plus 2x हुन्छ equals to 2x plus 1 into 1 into 9 त 9 नै हुन्छ। सो अब 2x र 2x cancel हुन्छ है। सो के आउँछ हाम्रो अहिले x square equals to 9 आइरहेछ। अब हामी यतातिर पठाउँ, यता राइट लेफ्ट ह्यान्ड साइडमा 9 इक्वल्स टु 0 हुन्छ। और अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, सो एक्स प्लस 3 र x minus 3 equals to 0 लेख्न पायो। अब हामीलाई एक्सको भ्याल्यु फाइन्ड गर्न भनेको छ, दुईवटा भ्याल्यु आउँछ यहाँ, x plus 3 equals to 0, therefore एक्सको भ्याल्यु के हुन जान्छ माइनस 3। त्यसै गरी एक्स माइनस 3को कन्डिसनमा therefore x equals to plus 3 हुन जान्छ। So this is how we solve number 13। अब हामी जाऊँ नम्बर 14मा। नम्बर 14मा हामीलाई के भनेको छ, एचसिएफ फाइन्ड गर्न भनेको छ। तिनवटा टर्म्सहरू दिइहालेछ, अब त्यसको एचसिएफ फाइन्ड गर्नु छ। के के टर्म्सहरू दिएको छ, let's solve it and find the HCF. X square minus 4को भनेको छ, यो त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, सो यसलाई एक्सप्यान्ड गरिदिउँ, एक्स प्लस 2 र एक्स माइनस 2 हुन्छ। अर्को छ x square plus 4x plus 4। अब यसलाई हामी पहिला जसरी फ्याक्टराइज हामीले सिकेकै छौँ 7मा पनि 8मा पनि, सो फ्याक्टराइज गरिदिउँ हामी यसलाई। सो 2 इन्टु 2 4 पनि हुन्छ अनि 2 प्लस 2 4 पनि हुन्छ। साइन पनि एकदम हेर्नुपर्छ है फ्याक्टराइज गर्दाखेरि। So no problem, x square plus 2 plus 2 x plus 4 हुन्छ अनि x square plus 2x plus 2x plus 4, यो नर्मल फ्याक्टराइजेसन हो, you need to know this है। अनि एक्स प्लस 2 भयो plus 2 and then x plus 2 it will be, and now common छ एक्स प्लस 2 अनि यो र यो एक्स प्लस 2, हाम्रो यो पनि निस्क्यो। अब अर्को टर्म दिएको छ हामीलाई x square plus 6x plus 8। यहाँ कुनै साइन त्यो माइनस प्लस छैन, सो सिम्पली हेर 4 2 जा 8 हुन्छ, 4 प्लस 2 6 हुन्छ है। सो साइनको केही पनि यहाँ हेर्नु पर्छ किनकि प्लसै छ। सो 4 2 जा 8, 4 प्लस 2 अनि 6 हुन्छ अनि एक्स प्लस 8 भइहाल्यो। अब यसलाई त्यो गरिदिउँ, 4x plus 2x plus 8 भइहाल्यो। अनि त्यसपछि अब एक्स कमन लिने अनि हाम्रो x plus 4 plus 2 common लियो भने एक्स प्लस 4 हुन्छ है। अब एक्स प्लस 4 आयो र यो एक्स प्लस 2 लेख्यो। अब हामी एचसिएफ हेरौँ, कुन कुन हाइएस्ट कमन फ्याक्टर कुन छ त यहाँ। सो पहिला हामी सबको अब भ्याल्यु लेखिहालौँ, equals to, so that clearly देखोस् के को के छ भनेर, एक्स माइनस 2 कुन कमन हुन्छ भनेर, एक्स स्क्वायर प्लस अब 4 एक्स प्लस 4को पनि लेखिहालौँ, कति आयो हाम्रो एक्स प्लस 2 र एक्स प्लस 2। अर्को छ x square plus 6x plus 8 equals to अब हाम्रो कति आएको छ एक्स प्लस 4 र एक्स प्लस 2।
अब यहाँहरू तिनटैमा कुन छ सबसे कमन? एक्स प्लस 2 छ यहाँ, एक्स प्लस 2 छ यहाँ र एक्स प्लस 2 छ। एक्स माइनस 2 छ छैन, एउटा माथि मात्रै छ, अरू कतै छैन। एक्स प्लस 4 पनि यहाँ मात्रै छ, अरू कतै छैन। सो एक्स प्लस 2 तिनटैमा कमन छ। So therefore HCF equals to हाम्रो कति आउँछ? के छ highest common factor? X plus 2 is the answer. So यो 13 र 14 भयो। Now we will do number 15. So पहिला हामी क्वेसन सारिहालौँ। M square minus 6m plus 9 whole divided by के छ हाम्रो? M square minus 2m minus 3 divided by m square minus 5m plus 6 divided by m square minus 3m plus 2 is the question. अब हामी let's solve it. Solution. हामीले यहाँ सिम्पल सिम्प्लिफिकेसन गर्नु छ। सो हामीलाई थाहा छ मल्टिप्लिकेसनलाई डिभिजनमा बनाउँदाखेरि माथि तल हुन्छ, रेसिप्रोकल हुन जान्छ। So m square minus 2m minus 3, यसलाई मल्टिप्लाई चाहिँ माथि तल हुन्छ, यो माथि आउँछ र यो तल आउँछ है। अब हामी फ्याक्टराइज गरौँ। यहाँ फ्याक्टराइज गर्छ, साइन एकदम ध्यान दिने because यहाँ माइनस छ। अब एकदम आरामले चेक गर्ने कुनले हुन्छ। 3 3 जा 9 हुन्छ, तर 3 प्लस 3 त माइनस 6 आउँदैन, प्लस 6 आउँछ। सो अब हामी के गर्ने त? माइनस 3 इन्टु माइनस 3 गरेपछि प्लस 9 आउँछ, त्यसरी नै माइनस 3 र माइनस 3 गरेपछि माइनस 6 आउँछ। सो यस यो मिल्छ। सो यसरी एम प्लस 9 राखिदिउँ whole divided by m square. अब माइनस र माइनस, अब यहाँ हेरौँ 3 ल्याउनु छ, मल्टिप्लाई गरेर 3 इन्टु 1 गऱ्यो भने 3 आउँछ, तर यहाँ माइनस 3 ल्याउनु छ। सो माइनस 3 इन्टु 1 गरेर माइनस 3 त आउँछ, तर माइनस 3 अनि प्लस 1 गऱ्यो भने माइनस 2 पनि आउँछ। So very good, plus sign राखिदिउँ। माइनस 3 र प्लस 1 गरे चाहिँ माइनस 2 आउनु जान्छ र यो गरे चाहिँ माइनस 3 आउँछ। सो एम माइनस 3 गऱ्यौँ इन्टु, अब यसलाई पनि त्यसरी नै गर्ने, एम स्क्वायर छ, अब 3 ल्याउनु छ, 2 छ, मल्टिप्लाई गरेर 2 इन्टु 1 गरेर 2 त हुन्छ, तर 3 त आउँदैन क्या, 2 प्लस 1 गरेर त माइनस 3 छ, यहाँ 3 त आउँछ तर साइन त डिफ्रेन्ट छ। सो हामीले यहाँ माइनस 2 इन्टु माइनस 1 गऱ्यो भने प्लस 2 आउन जान्छ र त्यो जोडेपछि माइनस 3 पनि हुन जान्छ। सो यसरी माइनस 2 र माइनस 1 गरेपछि यहाँ हेर मल्टिप्लाई गरेपछि प्लस 2 आउँछ र यो जोडेपछि माइनस 3 हुन्छ। एम प्लस 2 भइहाल्यो। अनि अब तल के छ हाम्रो? M square minus 5m plus 6 छ, 2 3 जा 6 त हुन्छ तर माइनस 5 त आउँदैन। सो फेरि साइन त्यसरी नै राखिदिने, प्लस माइनस 3 र माइनस 2 गरेपछि माइनस 5 हुन्छ र प्लस 6 पनि आउन जान्छ। माइनस 3 र माइनस 2 m plus 6, factorization हो simple. Minus 3m minus 3m plus 9 by m square minus 3m plus 1m minus 3 into m square minus 2m minus 1m plus 2 whole divided by m square minus 3m minus 2m plus 6. Simple. अब हामी फ्याक्टराइज गरौँ। M common लिएर m minus 3 भयो, माइनस 3 कमन लिएर m minus 3 भयो, किनकि माइनस माइनस प्लस हुन जान्छ। साइनको एकदम केयरफुल हुनुपर्छ यो गर्दाखेरि। M भएपछि m minus 3 भयो, प्लस 1 लिएपछि m minus 3 नै रह्यो। अब यहाँ गरौँ, m common भयो, m minus 2 अनि त्यसपछि माइनस 1 लिएपछि m minus 2 गरेपछि माइनस माइनस प्लस 2 हुन जान्छ, whole divided by m common Leo m minus 3 अनि माइनस 2 is there, त्यसपछि यहाँ हामी m minus 3 गर्नु पर्यो। सो अब m minus 3 र m minus 3 आयो, यहाँ m minus 3 र m plus 1 आयो, इन्टु m minus 2 र m minus 1 आयो, र यहाँ m minus 3 र m minus 2 आयो। अब हेरौँ के के क्यान्सल गर्नु मिल्छ, मल्टिप्लिकेसन साइन छ। सो हामीले m minus 3 m minus 3 cancel गर्न मिल्यो, m minus 2 m minus 2 cancel गर्न मिल्यो, अरू के गर्न मिल्छ, m minus 3 m minus 3 cancel गर्न मिल्यो। अब हाम्रो के बाँकी बस्यो, यो र यो माथि भएको छ, सो कपी हानिदियो, यसलाई त क्यान्सल गर्न मिल्दैन क्यारे। M plus 1। So यहाँ हेर्नुहोस्, एन्सरमा m minus 1 by m plus 1 is the answer correct. अब हामी अर्को क्वेसनमा जाऊँ, that is 17 number. यो 16 नम्बर ग्राफिकली गर्नुपर्छ, सो अहिले म यो स्किप गर्छु, अर्को भिडियोमा I will do this. So अब 17 नम्बरमा जाऊँ, Number 17 solution. So let's start. So अब यो क्वेसनमा हेर, यहाँ हामीलाई अरिथमेटिक मिन फाइन्ड गर्न भनेको छ from the data given in the table. So हामीलाई मार्क्स अब्टेन र नम्बर अफ स्टुडेन्ट्स दिइसकेको छ। यहाँ हेर, योबाट हामीले के अरिथमेटिक मिन फर डिस्क्रिट सिरिजको हो भनेर क्वेसन हेरेर थाहा पाउन सकिन्छ। डिस्क्रिट सिरिज भनेको कुनै पनि यदि नम्बर आइटम इन डबलचोटि रिपिट रिपिट भइरहेछ भने, जस्तो यहाँ हेर, मार्क्स अब्टेन 50, छजनाले ल्याएछ, छजनाले 50 50 50 50 ल्याएछ त रिपिट भएको छ। त्यसैले हामीले अरिथमेटिक मिन फर डिस्क्रिट सिरिजको फर्मुला युज गर्नुपर्छ। सो पहिला हामी यसरी टेबल बनाइहालौँ। एक्स भनेको यो 50, 40 सब योमा हाल्नुपर्छ। सो यहाँ सब लेखौँ भ्याल्यु पहिला, 50, 40, 10, 30 र 20 हालिदियो। अब हाम्रो एफमा यो नम्बर अफ स्टुडेन्ट्सको सब भ्याल्युजहरू राख्ने, 6, 2, 5, 5 अनि के छ हाम्रो अर्को 6 छ, यसरी हालिदियो। अब एफएक्स भनेको यो दुइटालाई मल्टिप्लाई गरेर यहाँ राख्ने, भ्याल्यु मल्टिप्लाई गरेपछि सो 5 6 जा कति हुन्छ? 30, 300। अब त्यसपछि 4 2 जा 8, 80 हुन्छ, 50 हुन्छ, अनि 5 150 हुन्छ, अनि 6 2 जा 12, 120 हुन्छ। सो अब हामी यो सबलाई जोडेर यहाँ लेख्ने, अनि यहाँ सबलाई जोडेर यहाँ लेख्ने र यसको पनि सब जोडेर हामीले यहाँ लेख्ने, that will be the sum. अनि यो यसले सम डिनोट गर्छ इएफएक्स है। अब इक्वल्स टु यो सब जोड्ने र यो सब जोड्ने। अब यो सब जोडौँ, 6 plus 2 8, 8 plus 5 13, 13 plus 5 18 हुन्छ र यो जोडेपछि कति हुन्छ? 24 हुन्छ। त्यसै गरी यसलाई जोडौँ, 300 plus 80 plus 50 plus 150 plus 120, 700 हुन जान्छ। सो यो भएपछि अब क्लियर भइहाल्यो। अब हामीलाई डिस्क्रिट सिरिजको फर्मुला थाहा छ। So arithmetic mean for discrete सिरिजको formula के हो त? EFX by N हो। सो अब हामीलाई यो फाइन्ड गर्नु छ। अब इएफएक्स हाम्रो 700 आयो, 700 डिभाइडेड बाई 24 गरौँ। त्यसपछि एक्स ड्यास हाम्रो के आउन जान्छ भ्याल्यु, यसलाई मल्टिप्लाई गरेपछि it will come 20, divide गरेर क्यान्सलेसन गरेपछि 29.166 will come the answer. So this is the arithmetic mean. यसो टेबल बनाएर यसो निकालेर अनि यसो सल्भ पनि गर्नुपर्छ है। So this was number 17. Now let's go to the number 18. So यहाँ हेरौँ, अब हाम्रो के क्वेसन छ 18 नम्बरमा, how many number of small boxes of dimension 2 centimeter into 2 centimeter into 2 centimeter are needed to fill a box of length 20 centimeter, breadth 10 centimeter and height 5 centimeter, find it भनेको छ। सो यहाँ ध्यान दिएर बुझ्नुपर्छ, यहाँ क्वेसन के भनेको छ, एउटा बक्स छ अनि त्यो एउटा बक्समा एउटा सानो सानो बक्स छ, एउटा ठुलो कार्टुन हुन्छ नि, अनि त्योमा सानो सानो बक्स छ। अनि यसको हामीलाई भल्युम दिइहालेको छ 2 centimeter, 2 centimeter, 2 centimeter र यसको पनि हामीलाई भल्युम दिइसकेको छ। भल्युम भनेको लेन्थ, ब्रेथ, हाइट दिइसकेको छ, भल्युम निकाल्नुपर्छ। यहाँ कतिवटा क्वेसनमा के सोधेको छ, यो बक्समा कतिवटा यस्तो सानो बक्सेसहरू अटाउन सकिन्छ, number of boxes. So find गर्नको लागि हामी पहिला volume of small box equals to हामीलाई 2 into 2 into 2 दिइसकेको छ। सो यसलाई मल्टिप्लाई गर्छ कति आउँछ, 8 क्युबिक सेन्टिमिटर आउँछ। अब हामी भल्युम अफ बिग बक्सको दिइसक्यो, that is length दिइसक्यो हामीलाई कति, 20 सेन्टिमिटर, ब्रेथ दिइहालेको छ 10 सेन्टिमिटर र हामीलाई हाइट दिइहालेको छ 5 सेन्टिमिटर। सो अब यसलाई मल्टिप्लाई गर्छ कति आउँछ त, 5 2 जा 10 अनि यति आउँछ, 1000 centimeter square, 5 50, 50 two जा 100 अनि 100 र यति भयो है। अब यहाँ हेरौँ हामी, भल्युम त निस्क्यो दुवैको। अब हामीलाई के भन्छ, कतिवटा बक्सेस फिट हुन्छ त यो ठुलो बक्समा? त हामीलाई सिम्पल छ, डिभाइड गरिदिउँ। भी यसको राखौँ हामी V1 र यसको राखौँ हामी V2। So V1 divided by V2 गर्नुपर्छ। That is V1 हाम्रो कति छ? 1000 बाई 8 गरौँ र ए निकालेपछि it will come 125। 125वटा boxes, यो सानो सानो बक्सेस यो यत्रो बक्समा चाहिँ अट्ने छ। एकदम सिम्पल क्वेसन छ, तर हल्का दिमाग लाउनुपर्छ, बुझ्यो? पहिला स्मल बक्सको सब कुरा हामीलाई दिइसकेछ, भल्युम दिइहालेछ, यो स्मल बक्सको भल्युम दिइसकेछ, बिग बक्सको पनि हामीलाई सब दिइसक्यो, length, breadth, height and volume निकाल्ने, अनि नम्बर अफ बक्सेस अट्छ भनेर त डिभाइड गर्नुपर्छ 1000 बाई 8, अनि त्यसपछि 1 25, 125 welcome. So one therefore यहाँ लेख्ने 125 boxes can be fitted in the big box. यहाँ 125 स्मल बक्सेस हुन्छ है, 120 सानो बक्साहरू एउटा ठुलो बक्सामा 125वटा सानो बक्साहरू अट्छ। So this was 18 number. अब हामी आऊँ 19 नम्बरमा। What is given? यहाँ सिम्प्लिफाई छ, म क्वेसन कपी गरिहाल्छु है। 12 root 24 minus 3 root 216 plus 600 and minus 5 root under 54 छ। सो सल्युसन लेखौँ अनि let's solve it. अब यसमा अलिकति लामो छ, सो ध्यान दिएर गर्नुपर्छ, क्यालकुलेसन मिस्टेक भयो भने सब कुरा मिस्टेक हुन्छ। सो 24 को पहिला हामी निकालौँ। 2 12 जा, 2 6 जा, 2 3 जा र 3 1 जा। अब यो लेखिदिउँ 2 into 2 into 2 into 3। अब माइनस 3 216 को अब यहाँ निकालौँ हामी, यहाँ साइडमा निकाल्ने यसरी 2 1 जा 2 अनि 2 0 2 8 जा 16 हुन्छ, 2 5 जा 10, 2 4 जा 8, 2 2 जा 4, 2 7 जा 14, 3 9 जा 27, 3 3 जा 9 अनि 3 1 जा 3। अब यो पनि हामी कपी गरिदिउँ, 2 into 2 into 2 into 3 into 3 into 3 plus अब रुट हन्ड्रेड 600 को छ, सो यहाँ पनि 600 को पनि हामी निकालिहालौँ। 2 300 हुन्छ, 2 1 जा 2 2 5 150 हुन्छ। अब 3ले गरिदिउँ, 3 5 जा 50 हुन्छ अनि 3 50 जा 150 हुन्छ। अनि हामी अब 5ले गरिदिउँ, 5 10 जा, 5 2 जा र 2 1 जा। अब हामी यो कपी गरिदिउँ, 2 into 2 into 3 into 5 into 5 into 2, यो रफ हो हाम्रो। माइनस 5 रुट 54 भनेको छ, 54 को हामीले निकाल्नु पर्यो। 54 को अब हामी निकालौँ, एलसिएम गरौँ, 2 2 जा 4, 1 2 7 जा, 3 9 जा 27, 3 3 जा र 3 1 जा। सो 2 इन्टु तिनवटा 3 छ, इन्टु 3 इन्टु 3 भयो। अब हामी कमन ल्याउँ, कुन कुन कमन छ, 2 यहाँ कमन छ, 2 यता छ, 3 यता कमन छ, यता 2 कमन छ, यता 5 छ र यता 3, अरू केही कमन छैन। सो 12 इन्टु 2 निकालिदिउँ, यहाँ 2 इन्टु 2 2 स्क्वायर पछि रुट रुट क्यान्सल भयो, 2 निस्किन्छ। अब भित्र कति बाँकी बस्यो, 6 माइनस 3, अब इन्टु 2 र यहाँ 3 र 2 कमन छ, सो 2 निस्क्यो, 3 निस्क्यो, अब यहाँ भित्र पनि 6 बाँकी बस्यो, प्लस अब हाम्रो 2 र 5 यहाँ कमन दिएकै छ हामीलाई, 2 इन्टु 5 बाहिर निकालौँ र 3 र 2 बाँकी बस्यो, that is 6 हुन्छ। अनि माइनस साइन छ, 5 इन्टु अब 3 कमन यहाँ बाहिर निस्क्यो, अरू यहाँ रुट अन्डर 6 हुन गयो। अब 12 2 जा 24 रुट 6 छ, साइन माइनस छ, त्यसपछि माइनस 3 3 जा 9, 9 2 जा 18, 18 root 6 plus 10 root 6 minus 15 root 6। अब 24 minus 18 plus 10 minus 15, किनकि रुट 6 कमन छ, सो यसरी लेख्दा हुन्छ। अब हामी यहाँ पहिला यसलाई जोडौँ, कति हुन्छ, 20 एडिसन पहिला गरिहालौँ, 34 अनि 34 अनि यसको गरिहालौँ, यो 34 राखौँ यहाँ, अनि माइनस 18 र गएपछि कति हुन्छ? 28, 29, 30, 33। अब त्यसपछि हामी यहाँ हेरौँ यसरी, अब 34 र गएपछि 33 आउँछ यो र यो। सो माइनस 33 गर्ने भने 1 आउँछ। सो 1 रुट ओभर 6, अनि that means root 6. So this is the answer for the यस्तो लामो सल्युसनमा एकदम ध्यान दिएर गर्नुपर्छ, एडिसन सब्ट्र्याक्सन एकदम clearly. So I guess you have understood this. Now let's move on to the next question. So next question हेरौँ, हाम्रो के छ? What is the selling price of a good whose market price is rupees 10,000 and is sold after 10% discount, leaving 13% value added tax? Find it. भनेको हामी पहिला गिभन लेखिहालौँ, सो that solve गर्दाखेरि एकदम क्लियर हुन्छ। गिभन हामीलाई के दिएको छ? एमपी दिइसकेको छ। एमपी के दिएको छ? Rupees how much? 10,000। अनि त्यसपछि हामीलाई दिएको छ discount percent. Discount percent equals to हामीलाई कति दिइहालेको छ? 10%, 10 मात्रै लेख्दा नि हुन्छ। अनि हामीलाई value added tax, that is VAT percent equals to 13 दिइहालेको छ। हामीलाई के भन्छ? एसपी फाइन्ड गर्न। सो पहिला हामीले डिस्काउन्ट अमाउन्ट फाइन्ड गर्नुपर्छ एसपी फाइन्ड गर्न। सो डिस्काउन्ट अमाउन्ट लेखौँ, त्यो भनेको के हो? एमपी अफ डिस्काउन्ट पर्सेन्ट है। एमपी अफ डिस्काउन्ट पर्सेन्टले डिस्काउन्ट अमाउन्ट दिन्छ हामीलाई। सो एमपी हाम्रो 10,000 इन्टु 10% भनेको 10 बाई 100 भइहाल्यो, 0 र यो क्यान्सल हुन्छ। That means discount amount हाम्रो 1000 रुपिज आयो। अब हामी डिस्काउन्ट अमाउन्ट फाइन्ड भएपछि एसपी फाइन्ड गर्न सकिन्छ। SP equals to MP minus discount, simple. अब इक्वल्स टु एमपी हाम्रो 10,000 छ, माइनस 1,000 गयो भने कति हुन्छ? रुपिज 9,000। तर यति निकालेर हुँदैन, because क्वेसनमा हामीलाई भ्याट पर्सेन्ट पनि दिएको छ। सो यसको नि त केही काम होला। त्यो के भन्छ, भ्याट पर्सेन्टसँग भ्याल्यु फाइन्ड गर्नुपर्छ नि त एसपीको। त एसपी विथ भ्याट अमाउन्ट गरेर टोटल एसपी निकाल्नुपर्छ, तर हामीलाई त्यहाँ भ्याट पर्सेन्ट दिएको छ। सो पहिला हामी भ्याट पर्सेन्टलाई भ्याट अमाउन्ट पहिला खोजौँ। अब भ्याट अमाउन्ट खोज्नको हामीलाई फर्मुला थाहा छ, you should know all the formulas. VAT percent भनेको के हुन्छ त? भ्याट अमाउन्ट फाइन्ड गर्न भ्याट पर्सेन्ट अफ एसपी हुन्छ। सो हाम्रो कति छ? 13% भनेको 13मा 100 लेख्दा हुन्छ, इन्टु एसपी हाम्रो कति आयो? 9,000, 0 र यति 0 क्यान्सल भइहाल्यो। 13 9 जा 117 हुन्छ यसरी। सो हाम्रो भ्याट अमाउन्ट रुपिज 1,170 निस्क्यो। अब हामीले एसपी विथ भ्याट निकाल्नुपर्छ। एसपी विथ भ्याट, भ्याट भनेको भ्याट अमाउन्ट। अब एसपी त्यो पहिलाको जुन हामीले एसपी निकाल्यो त्योसँग भ्याट अमाउन्ट जोडिदिने भनेको यो र यो जोडिदिने, रुपिज 9,000 प्लस रुपिज 1,170 जोडेपछि हाम्रो रुपिज कति आउँछ? यहाँ रफमा जोडौँ, 117007110 भनेको हाम्रो कति आयो? 10,170 rupees SP with VAT. So this is our SP. Now let's move on to the next question. So अब हाम्रो अर्को क्वेसन के छ? A group of 30 workers can complete a piece of work in 21 days. What number of workers should be added to complete the work in 14 days? भनेको क्वेसनमा के भनिरहेछ, कतिजना 30 वर्कर्समा अझै कतिजना एड हुनुपर्छ सो that यो वर्क 14 डेजमा कम्प्लिट हुन्छ। सो यसको लागि पहिला हामी के गरौँ, सिम्पल मेथडले म तिमीहरूलाई सिकाउँछु। पहिला हामी यहाँ वर्कर्स लेखौँ है, यसरी वर्कर्स र यहाँ कति डेज छ डेज लेख्थ्यौँ। अब वर्कर्स 30 वर्कर्सले कति 21 डेजमा कम्प्लिट गरेको छ, कति वर्कर्सहरूले 14 डेजमा कम्प्लिट गर्न सक्छ, कतिले एड कति गर्नुपर्छ, 30मा कतिजना एड गरेपछि चाहिँ यो 14 डेजमा कम्प्लिट हुन्छ त्यो वर्क। त यहाँ आएर एउटा ट्रिक हेर, जस्तो हामीले मोस्टली हुन्छ नि माथि तल कि कुन एक्स तल राख्ने कि माथि राख्ने कन्फ्युजन हुन्छ नि, त्यसको लागि एकदम सिम्पल ट्रिक हरेक क्वेसनमा यसरी चेक गर्नु। डिनोमिनेटर हामी जहिले पनि स्मल राख्छौँ, जस्तो 21 र 14 छ, सो इजिली क्यान्सल होस् भनेर हामी जहिले पनि डिनोमिनेटर सानो राख्छौँ, माथि न्युमिनेटर ठुलो राख्छौँ है। सो यहाँ हेर, हामी एक्सको भ्यालु फाइन्ड गर्दा अफकोर्स बढी आउँछ, अनि त्यसलाई माइनस गरेपछि कतिजना एड गर्नुपर्छ भनेर निस्किन्छ। सो 30 वर्कर्स भन्दा त बढी नै वर्कर्स चाहिन्छ 14 डेजमा यदि कम्प्लिट गर्नु छ भने। सो यो त बढी आउँछ 30 भन्दा, सो यसलाई हामी माथि लग्ने, यसो एरो देखाइदिने। त यो त 21 र 14 तल न्युमिनेटर डिनोमिनेटर सानो छ, न्युमिनेटर ठुलो छ, केही गर्नै पर्ने, यो सानो छ भनेर तलै छ, ठिक छ, पर्फेक्ट। अब यसलाई एक्स भनौँ। यहाँ हामी let us suppose the added workers be कति एक्स भनिदिउँ है। सो अब हामी सिधै यहाँ ल्याइदिउँ, यो माथि एक्सलाई लगाउनुपर्छ because the x will be greater than 30। X by 30 equals to यो चाहिँ जस्ताको त्यस्तै सारिदिने। अब or 14x equals to 21 into 30। अब 14x equals to, अब यसलाई मल्टिप्लाई गर्ने, 3 1 जा 3, 3 2 जा 6, 63 यस्तो हुन्छ। Or x equals to 630 divided by 14 यता आउँछ यो, अनि 7 2 जा 7 90 जा 2 1 जा 2 45 जा, therefore x equals to 45 आयो। तर यतिकैमा छोड्ने होइन, ऊ एक्स त ग्रेटर आउँछ भनेको थिएँ, त्यसैले मैले भनेको न्युमिरेटरमा राख्नु, करेक्ट पनि एन्सर आउँछ क्या। सो अब 45 आयो, 45 बाई 30। तर हामी यत्तिकै नछोड्ने, जस्तो यहाँ हामीलाई सोधेको छैन कि कति वर्कर्सहरू चाहिन्छ so that they can complete work भनेको छैन। यदि भनेको भए how many workers can complete this work in 14 days भनेको भए सिम्पली यतिकै छोड्दा हुन्थ्यो। तर यहाँ के भनेको छ, कति चाहिँ एडेड हुनुपर्छ, 30 जना छन् वर्कर्स पहिल्यैदेखि, त्योमा कतिजना एड हुनुपर्छ सो that त्यो 14 दिनमा त्यो वर्क कम्प्लिट होस् भनेर। सो अब यहाँ माइनस गरिदिने simple. So 45 minus 30 equals to 15 हुन्छ। अब 15 जना चाहिँ एड हुनुपर्छ 30मा सो that 14 डेजमा त्यो वर्क कम्प्लिट होस्। देयरफोर 15 वर्कर्स कति, therefore 15 workers should be added to complete the work in 14 days भयो। सो this यो क्वेसन पनि हाम्रो सिद्धियो। अब लास्ट क्वेसन छ हाम्रो, that is what amount of interest will be received when 6,000 is deposited in a bank for 2 years at the rate 6% per annum? If 2% income tax should be paid to the bank, find it. So हामी पहिला गिभन सब लेखिहालौँ। Number 22, this is the last question of group C. Solution लेखौँ। अनि हामीलाई गिभन के छ, प्रिन्सिपल दिइसकेको छ। क्वेसनले सिम्पल हो एकदम, प्रिन्सिपल दिइहालेको छ हामीलाई कति, 6,000। अनि टाइम हुन्छ, टाइम कति दिइहालेको छ, 2 इयर्स। अनि हामीलाई रेट हामीलाई कति दिइहालेको छ, पर्सेन्ट यहाँ हेरौँ, 6%। अब हामीलाई इन्ट्रेस्ट फाइन्ड गर्न भनेको छ। Interest equals to what? So हामीलाई थाहा छ I equals to PTR by 100। So equals to हामी PTR को सब मल्टिप्लाई गरिदिउँ, 6,000 इन्टु टाइम 2 इयर्स छ, रेट 6 छ, बाई 100मै आइहाल्छ। मल्टिप्लाईमा 6 6 जा 36, 36 2 जा 72, 1 2 3 बाई 100 र यो क्यान्सल हुन्छ, 720 आयो इन्ट्रेस्ट। तर यति मात्रै फाइन्ड गरेर हुँदैन, because यहाँ भनेको छ 2% income tax should be paid भनेको त इन्ट्रेस्टबाटै पे गर्नुपर्छ नि त 2% इन्कम ट्याक्स। सो अब यहाँ हेरौँ, हामीलाई इन्ट्रेस्ट हाम्रो 720 निस्क्यो, तर हामीलाई 10% इन्कम ट्याक्स, 2% इन्कम ट्याक्स तिर्नु परेछ इन्ट्रेस्टबाट। सो सिम्पल छ, इन्ट्रेस्ट 720 छ अनि माइनस 2% अफ 720 गर्नुपर्छ, किनकि हामीलाई त 2% 720को 2% घटाउनु छ नि त। यसै गर्ने सिधै 720 माइनस 2% त गर्न इम्पोसिबल छ है। सो 2% अफ 720 गर्नुपर्छ। अब हामी यसलाई गरौँ, rate into 720, 0 0 cancel हुन्छ, अनि यो क्यान्सल हुन्छ, 2 5 जा 2 3 जा 6, 1 2, 4 5 जा 5, 2 5 जा 10, 2 6 जा 12, 36 आयो। अब 720 minus 36 to फेरि 72 by 5 हुन्छ। अब यसलाई हामी डिरेक्ट पोइन्टमा आउँछ एन्सर अफकोर्स। अनि 5 1 जा 5, 2 हुन्छ, यो आउँछ 5 4 जा 20, 2 हुन्छ, पोइन्ट हालेपछि 20 अनि 5 4 जा 20 हुन्छ। अब 720 minus 14.4 गऱ्यौँ। अब त्यसपछि यसलाई सब्ट्र्याक्ट गरेपछि हाम्रो कति आउँछ? 705। एन्सर चेक गरौँ। 705.60 छ, सो एकचोटि माइनस गरेर चेक गरिहालौँ, पोइन्ट जिरो अनि 14.4 छ, सो क्यारी ओभर लिनु पऱ्यो। 9 10 6 आउँछ, 9 माइनस 4 5 आउँछ, 1 1 0 हुन्छ, 1 माइनस 1 0, अनि त्यसपछि 700, अनि यो पोइन्ट जस्तो आएको त्यस्तै। सो आयो हाम्रो 715.6। Therefore the interest will be rupees 705.6. So यो आयो हाम्रो interest. So this was all for today. हामीले ग्रुप सी फिनिस्ड गरिसक्यौँ। अब अर्को भिडियोमा हामी ग्रुप ए र ग्रुप बी गर्नेछौँ। ग्रुप ए र ग्रुप बी गर्नेछौँ अर्को भिडियोमा। So this much for today guys. Video राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सकेसम्म आफ्नो साथीहरूसँग यो भिडियो सेयर गरिदिनुहोस्। Thank you.